के छ हजुरहरू, सन्चै हुनुहुन्छ होला? स्वागत छ मेरो छोटो मिठो ब्लगमा, एजे ब्लगमा। आज चाहिँ हामी घरमै बसेर बुढाबुढी छोरी भएर चट्ट गिलो चटपट बनाएर खाने भनेर कुरा गरेर अब गिलो चटपट बन्ने तयारी हुँदैछ। अब काटकुट के के हुँदैछ, अलिक गिलो पाराले चाउचाउ भुजा राखेर ट्याक्क देखाउन सक्नुहुन्छ अहिले एकछिनमा।
Thousand years later.
अब चाहिँ बनाउन सुरुवात भयो। यो आलु कटिङ गरेर राखेको आलु, आलु, यो चना भयो, चना भयो, यो काटेर राखेको काँक्रो, अनि यो गोडबेला पनि थोरै राखौँ भनेर स्वादको लागि गोडबेला, प्याज, अनि हरियो खुर्सानी। खुर्सानी त मस्तै छ त, के हो पिरो त मस्तै खाने हो क्या हो। वाइ वाइ चाउचाउ, चाउचाउ राखेर एक प्याकेट चाउचाउ, एउटा यो दालमोट जस्तो भुजिया, त्यो हम्की डम्की लास्टमा राख्ने। यो चाहिँ माथिबाट टपिङ गर्नुपर्ने हुन्छ यसलाई चाहिँ। अनि यो के हो, जिरा धुलो, यो जिराको धुलोहरू। यो के हो त बुढी?
यो खुर्सानी।
यो खुर्सानीको धुलो। खुर्सानी पनि धेरै राख्ने हो?
सबै राख्ने कि के गर्ने?
हुन्छ, ओ पिरो हुन्छ होला। ओहो, यो सुपहरू राखेर, सुप, चाउचाउको तेल राखेर अब यहाँ भुजा, भुजा त धेरै नराखौँ होला, राख्ने हो। ओहो, भुजा नि मस्त राखेर
गिलो खाने हो अहिले त खाने हो है।
उता चाहिँ चटपट बनाउने मान्छे हुनुहुन्छ, उहाँ चाहिँ मेरो श्रीमती चटपट बनाउने, म चाहिँ चाख्ने।
यति हुन्छ होला।
हजुर, आज चाहिँ लेदो चटपट खाने, हेर्नु ग्रेभी नै कति छ यो लेदो, यो मस्त छ।
यता तँलाई मोल्नु पर्यो।
ओहो, त्यत्तिकै खायो भने ठिक होला जस्तो छ त है। धनियाँ भएन राखेको त।
गिलो खाने हो नि त, त्यही भएर।
कस्तो गिलो लटक्क
गिलो। गिलो लटक्क।
यो चाहिँ चटपट पार्नु हुँदैछ।
अमिलो।
ल साथीभाइहरू, अब म ओ तातै रहेछ यार, म चाहिँ अब नुनिया छु।
लेदो होला।
ओहो, अझै रसाएर आएर देख्दै भुजा अलि बढी भयो क्या हो? ठिकै हो, ठिकै हो।
धेरै नै हो कि क्या हो? लेदो हाल्नु गिलो है गिलो।
भयो के अझै?
अझै हाल्ने है थोरै अब। हस् हस् भयो।
डम्की राखेर टपिङ गरेर यस्तो छ अहिलेको लुक चाहिँ। साथीभाइहरू, अब चाहिँ हामी खान लाग्यो। चटपट यहाँ चाहिँ देख्न सक्नुहुन्छ, चटपट यस्तो पारामा त्यस्तो छ। हातले खान पर्ने हुन्छ, हातले चट्ट।
देखि खाइने।
ओ पिरो भयो। उता चाहिँ फेरि मैया खिच्न पऱ्यो, मैयालाई पनि देखाउनु पऱ्यो भिडियोमा। देखेको छ मैया, वाउ। यस्तो होइन। पुरै भयो, पिरो पनि धस्ने भयो, पुरै पसिना पसिना भयो। बहुत पिरो भयो, चटपट सिद्धिँदै गयो, पिरो चाहिँ पिरो भयो।
हात पनि चाट्नु पऱ्यो, हातमा पनि लागेको। साथीभाइहरू, खाना त मिठै भयो, अहिले त पिरोले एकदम के हाँसु बनायो। हो, पसिना देख्नुहुन्छ। ओ, खाना त मिठै भयो थियो, अहिले त आँखाबाट आँसु झऱ्यो, पसिनै पसिना भयो। ओहो, भर्खरै दुर्घटना भयो, हामीले चटपटको चक्करमा लाग्यो, यता चाहिँ एक्सिडेन्ट भयो भर्खरै, बाइक र स्कुटी ठोकिएछ। मान्छे चाहिँ खासै क्षति भएन, यस्तो साइड लाइट नदिनाले ठोकेको रहेछ। खासै त्यस्तो मान्छेहरूलाई क्षति चाहिँ हुन पुगेन। यताको स्थिति चाहिँ हाइवेको स्थिति यस्तो छ, देख्न सक्नुहुन्छ यहाँ दमौली हाइवे। अनि हाम्रो अझ पनि हुन्छ। कस्तो छ चटपट?
भने जस्तो छ।
भने त पिरो भयो क्या बेसरी नै?
पिरो त पिरो छ।
पिरो भयो? रौसी खायो भने ठिक्क हुन्छ, रौसीले पिरो काट्छ होइन कि झन् पिरो हुने हो?
हो। तैँले खाएन नानी?
पिरो बहुत पिरो भएर अजालाई पनि भने जस्तै भयो अरे, देख्न सक्नुहुन्छ।